साथीहरू, यो हो फिनल्यान्ड एक्चुअली। हेर्नुहोस्, कोही छ, कोही छ, कोही छैन। हेर्नु, यहाँ हामी दुईजना छौँ यी है, म र सारिका। बाँकी यहाँ हेर्नु त, बाँकी हेर्नु त, यत्रो ठुलो फिल्ड छ है। यहाँ बस्ने बनाइदिएको छन्, सब थोक छ यहाँ। हेर्नु, यी हेर्नु, बस्ने बनाइदिएको छन् होइन, तर कोही छैन क्या। एकजना त्यहाँ कुकुर लिएर घुमिरहेछन्, पुरा सुनसान छ होइन, पुरा सुनसान छ क्या। हामी दुईजना मात्रै छौँ यहाँ। यही हो फिनल्यान्ड एक्चुअली। ल हेर्नु त, हेर्नु त, कतै कोही छैन यार, कतै कोही छैन। हाई, नमस्ते and welcome to my another new vlog video होइन। अनि के छ साथीहरू, जहिले पनि यो इन्फर्मेसन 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 कुरा गरेर वाक्क लागेन होइन? ए के नै, सिधै फ्लाइट समात्नु, काठमाडौँदेखि टिकट काट्ने हो, आइदिने हो, केही पर्दैन, भिसा पासपोर्ट सासपोर्ट केही, सिधै आइदिनु। यहाँ हामी छँदैछौँ नि। अनि के छ नेपालको खबर? यता बालेन शाहले ठुलो ठुलो कपाल पाल्या छ होइन। अनि केपी बाको अब रिटायर हुने टाइम आयो कि आएन? अब माधव नेपालले के भन्दैछ, प्रचण्डले के भन्दैछ, सेरेले कसलाई गाली गरेको छ, के छ खबर नेपालको? यहाँको त यस्तै छ। आज मजाको घाम लागेको छ। यी आज चाहिँ मजाको घाम लागेको छ। अनि हामी दुईजना अहिले वाकमा छौँ। वाकभन्दा पनि हामीलाई किचनको केही केही सामान घटिरहेछ, अनि किचनको सामान किन्न पनि जाउँ। तर आज बसले नगइकन मजाले हिँड्दै जाउँ, 10 मिनटमा पुगिन्छ अनि आउने भनेर हामी लागेको हो। घाम लागेर कस्तो मजाको देखिएको छ हेर्नुहोस् है। म तपाईँहरूलाई देखाउँछु, हेर्नु त, कस्तो ग्रिन देखिन्छ हेर्नु त। वा, यो समर टाइममा होइन, टोटली कस्तो रातो हरियो एकदम पुरा डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू देखिरहेको हुन्छ क्या। एक्ज्याक्टली हेर्नु न, अहिले नियरली वान विकदेखि स्नोफलहरू भएको छैन नि, त्यही भएर मान्छेहरू पनि बाहिर निस्केका छन् होइन। अनि यस्तो देखिरहेछ क्या। यस्तो हुन्छ क्या, हामी नेपालमा हुँदाखेरि धेरै ड्रिमहरू हेर्छौँ होइन, धेरै सपनाहरू हेरेर हुन्छौँ, अनि त्यसलाई एक्जिक्युट कसरी गर्ने हो त्यसमा हामी गएर हुँदैनौँ क्या। त्यो सपनालाई पुरा गर्नका लागि, कम्प्लिट गर्नका लागि हामीले कति हार्डवर्क गर्नुपर्छ, कति मेहनत गर्नुपर्छ, त्यो चिज हामीलाई एक्चुअली थाहा हुँदैन क्या। सो यहाँ आइसकेपछि नि, यहाँ आइसकेपछि तपाईँको होइन कोही आफन्त छैनन्, कोही रिलेटिभ छैनन् होइन, आफ्नो मान्छे कोही छैनन्, ल्याङ्ग्वेज अलग छ, कल्चर अलग छ, सोसाइटी डिफ्रेन्ट छन्, सबै चिज डिफ्रेन्ट हुँदाखेरि नि त्यसपछि यहाँ फिल हुँदो रहेछ क्या कि मिन्स यार हरेक चिज म जिरोदेखि स्टार्ट गर्दैछु होइन, हरेक चिज जिरोदेखि स्टार्ट गरेको जस्तो फिल हुन्छ। सो अनि अब बाहिर हाम्रो नेपालमा कन्सेप्ट छ नि कि लाइक होइन, अब हामी बाहिर गयो भने हरेक चिज इजिली एचिभ हुन्छ अरे भन्ने कन्सेप्ट हुन्छ क्या, हरेक चिज सजिलै पाइन्छ अरे है। अनि ए मान्छेले गाडी किनेको छ, कार किनेको छ, लाइफस्टाइल राम्रो छ भन्छन् होइन। तर त्यहाँदेखिको अब्जर्भेसन अनि यहाँदेखिको अब्जर्भेसन टोटली डिफ्रेन्ट छ क्या। के हो, तिमी आज नबोल्ने हो, एक्लै एक्लै भाग्ने हो? यहाँ छन् नि हामीलाई माया गर्ने भ्युवर्सहरू।
तिमीसँग त नबोल्ने हो।
हो।
उहाँहरूसँग त बोलिहाल्छु नि।
है।
Hello everyone.
अनि त्यही सोच्नुहोस् है हल्का एकछिनको लागि त, हामी नेपालमा हाम्रो सबै छन् होइन, रिलेटिभ छन्, आफन्त छन्, हाम्रो आफ्नो ल्याङ्ग्वेज छ, आफ्नो कल्चर छ, आफ्नो सोसाइटी छ, र हामीलाई कुनै चिज एचिभ गर्नका लागि त्यत्रो मेहनत गर्नुपर्छ भने मिल्छ भने यहाँ हामीले कति मेहनत गर्नुपर्छ होला कुनै चिज एचिभ गर्नका लागि, कति इफोर्ट लाउनुपर्छ होला हामी यहाँ आएर।
यहाँ आएर कार्ड सिक्न मिल्दैन मैले।
यहाँ यस्ता यस्ता पनि छन् है मेहनत गर्ने केटाहरू होइन, यता गरेको छ उता गरेको छ, रातिमा सुत्ने थाहा छैन होइन, कतिखेर कलेज गएको छ, यो गरेका छन्, त्यो हो के। अब यो चिज अरूलाई सुनाएर केही अर्थ छैनन् होइन, अब सुनाउनु पनि मिल्दैन, सुनाउनु पनि हुन्न होइन, तर धेरै ठुलो कुरा हो यहाँ आएर कुनै चिज एचिभ गर्नु भनेको। हामी नेपालमा जति इफोर्ट लगाएको छौँ त्योभन्दा धेरै गुणा बढी लाउनुपर्छ अनि मात्रै पोसिबल छ क्या, यही रियालिटी हो। सो आज स्पेसली तपाईँहरूलाई म होइन न्यु इयर 2025को बेस्ट विसेस दिनका लागि यो भिडियो बनाएको र स्पेसली दिन पनि चाहन्छु 2024भन्दा धेरै राम्रो होस् तपाईँको 2025, अनि तपाईँहरूको फिनल्यान्ड आउने, बाहिर जाने, एजुकेसन होइन हासिल गर्ने पुरा होस्, सपनाहरू ड्रिमहरू पुरा होस् होइन सारिका?
हजुर।
So take care and all the best है।